के तपाईले कहिले यस्तो महसुस गर्नुभएको छ? तपाई इमान्दार हुनुहुन्छ, सिधा हुनुहुन्छ, अरूलाई सहयोग गर्नुहुन्छ, तर अन्त्यमा धोका तपाईलाई नै मिल्छ। सम्मान अरूले पाउँछन्, फाइदा अरूले लिन्छन् र तपाई खाली हात बस्नुहुन्छ। अब सोच्नुहोस्, गल्ती संसारको हो कि तपाईको सोचको? इतिहासमा एउटा यस्तो व्यक्ति थिए जसले यो संसारलाई एउटा कडा सत्य सिकाए। सिर्फ राम्रो भएर मात्र जीवन जितिँदैन। त्यो व्यक्ति थिए चाणक्य। आजको यो भिडियोमा हामी जान्नेछौँ चाणक्यका 7 स्ट्र्याटेजिज जसले तपाईलाई सोझो मानिसबाट स्मार्ट र पावरफुल व्यक्ति बनाउँछ। यदि तपाई जीवनमा सम्मान, शक्ति र सफलता चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि आज सुन्ने कुरा तपाईको जीवन बदल्न सक्छ। नमस्कार साथीहरू, तपाईहरू सबैलाई स्वागत छ मनी मार्केट च्यानलमा, जहाँ हामी केवल मोटिभेसन मात्र होइन, जीवन बदल्ने सोच दिन्छौँ। आजको विषय छ चाणक्यका 7 रणनीतिहरू। तर ध्यान दिनुहोस्, यो केवल सुन्ने कुरा होइन, यो जीवनमा प्रयोग गर्ने ज्ञान हो। अब सुरु गरौँ। रणनीति नम्बर 1, सबैलाई आफ्नो योजना नबताउनुहोस्। तपाईले कहिले यस्तो गर्नुभएको छ? केही नयाँ सुरु गर्न लाग्नुभयो, एक्साइटेड हुनुभयो र आफ्नो योजना सबैसँग सेयर गर्नुभयो। साथीलाई भन्नुभयो, आफन्तलाई भन्नुभयो, सोसियल मिडियामा पनि हिन्ट दिनुभयो। तर के भयो? केही समयपछि मोटिभेसन घट्यो, कन्फिडेन्स हरायो, कामै रोकियो। किन यस्तो हुन्छ? चाणक्य भन्छन्, तपाईको योजना त्यति बेलासम्म सुरक्षित हुन्छ जबसम्म त्यो तपाईको दिमागमा हुन्छ। गहिरो सत्य हो। जब तपाई आफ्नो प्लान अरूलाई भन्नुहुन्छ, दुई कुरा हुन्छ। एक, नेगेटिभ एनर्जी आउँछ। सबैजना तपाईको भलो चाहँदैनन्। कसैले शङ्का गर्छ, कसैले डिस्करेज गर्छ, कसैले मजाक उडाउँछ। तपाईको माइन्ड अलरेडी सेन्सिटिभ हुन्छ। त्यो बेला सानो नेगेटिभ कुराले पनि ठूलो असर गर्छ। दुई, फल्स स्याटिस्फ्याक्सन आउँछ। यो अझ डेन्जरस कुरा हो। जब तपाई प्लान अरूलाई भन्नुहुन्छ, तपाईको ब्रेन त्यो काम पुरा गरे जस्तो फिल गर्छ। रिजल्ट, काम सुरु नै हुँदैन। चालाख मानिस के गर्छ? चालाख मानिस कम बोल्छ, धेरै काम गर्छ। उनीहरू रिजल्ट देखाउँछन्, प्लान होइन। एउटा उदाहरण, दुईजना मानिस छन्। पहिलो हरेक दिन नयाँ प्लान बनाउँछ र सबैलाई सुनाउँछ। दोस्रो शान्त बस्छ, काम गर्छ र एक दिन रिजल्ट देखाउँछ। अब भन्नुहोस्, को सफल हुन्छ? आजदेखि आफ्नो लक्ष्य कम बोल्नुहोस्, काम बढी गर्नुहोस्, रिजल्ट आउँदासम्म चुप बस्नुहोस्। साइलेन्ट काम सबैभन्दा ठूलो आवाज हो। रणनीति नम्बर 2, सबैलाई विश्वास नगर्नुहोस्। साथीहरू, यो कुरा अलि कडा लाग्न सक्छ, तर यो सत्य हो। तपाईको जीवनमा धेरै मानिस आउनेछन्, हाँस्ने, साथ दिने, माया देखाउने, तर सबैजना साँचो हुँदैनन्। चाणक्यको नीति, अत्यधिक विश्वास धेरै पटक धोका दिन्छ। एउटा वास्तविकता, धेरैजसो धोका शत्रुबाट आउँदैन, धोका आउँछ आफ्नै मान्छेबाट। किन? किनकि तपाई उनीहरूलाई ब्लाइन्ड ट्रस्ट गर्नुहुन्छ। उदाहरण, तपाईले आफ्नो सिक्रेट सेयर गर्नुभयो, आफ्नो कमजोरी देखाउनुभयो, आफ्नो प्लान खोल्नुभयो। पछि त्यही कुरा तपाईको विरुद्ध प्रयोग हुन्छ। चालाख मानिस के गर्छ? चालाख मानिस सबैसँग राम्रो व्यवहार गर्छ, तर सबैलाई विश्वास गर्दैन, ब्यालेन्स बनाउँछ। उनीहरू अब्जर्भ गर्छन्, टाइम दिन्छन्, टेस्ट गर्छन्, तब मात्र कसैलाई भित्र ल्याउँछन्। एउटा नियम, ट्रस्ट स्लोली, डाउट वाइजली। सङ्केतहरू, रेड फ्ल्याग्स। यदि कुनै व्यक्ति तपाईको कुरा अरूलाई सुनाउँछ, तपाईलाई डिस्करेज गर्छ, तपाईको सक्सेस मन पराउँदैन, त्यो व्यक्ति डेन्जरस हुन सक्छ। अभ्यास, आजदेखि आफ्नो सर्कल सानो बनाउनुहोस्, विश्वास गर्नु अघि सोच्नुहोस्, इमोसनल निर्णय नगर्नुहोस्। सबैलाई नजिक ल्याउनु बुद्धिमानी होइन, सहीलाई मात्र नजिक राख्नु बुद्धिमानी हो। अब तपाईले बुझ्नुभयो किन चुप रहनु जरुरी छ, किन सबैलाई विश्वास गर्नु खतरनाक हुन्छ। तर अझै गहिरो रणनीतिहरू बाँकी छन्, जसले तपाईलाई सिर्फ स्मार्ट होइन, पावरफुल बनाउँछ। रणनीति नम्बर 3, आफ्नो कमजोरी कहिल्यै देखाउनु हुँदैन। साथीहरू, मानिसको सबैभन्दा ठूलो गल्ती के हो? उनीहरू आफ्नो कमजोरी गलत व्यक्तिलाई देखाउँछन्। एउटा गहिरो सत्य, यो संसार तपाईको दुःख देखेर सधैँ सहानुभूति देखाउँदैन। धेरैजसो अवस्थामा मानिसहरूले तपाईको कमजोरी तपाईको विरुद्ध प्रयोग गर्छन्। चाणक्यको नीति, सर्प विषालु नभए पनि विषालु भएको जस्तो देखिनुपर्छ। यसको अर्थ के हो? यसको अर्थ तपाई कमजोर हुन सक्नुहुन्छ, तर कहिले कमजोर देखिनु हुँदैन। किन? किनकि मानिसहरूले तपाईलाई त्यही आधारमा ट्रिट गर्छन् जसरी तपाई आफूलाई देखाउनुहुन्छ। उदाहरण, यदि तपाई सधैँ कम्प्लेन गर्नुहुन्छ, आफ्नो प्रब्लम सबैलाई सुनाउनुहुन्छ, इमोसनल रूपमा विक देखिनुहुन्छ, मानिसहरूले के सोच्ने? यो मान्छे कमजोर छ। र त्यसपछि कसैले इग्नोर गर्छ, कसैले कन्ट्रोल गर्छ, कसैले युज गर्छ। चालाख मानिस के गर्छ? चालाख मानिस आफ्नो दुःख सबैलाई सुनाउँदैन, आफ्नो कमजोरी कन्ट्रोल गर्छ, आफूलाई कम्पोज्ड राख्छ। यसको मतलब के तपाई फेक बन्नुहुन्छ? होइन। यसको मतलब तपाईले आफ्नो इमोसन सही ठाउँमा मात्र देखाउनुहुन्छ। सेफ ठाउँ कहाँ हो? साँचो साथी, परिवार, मेन्टर। बाहिरको संसारमा कन्ट्रोल। अभ्यास। आजदेखि आफ्नो प्रब्लम सोशल मिडियामा पोस्ट नगर्नुहोस्। सबैसँग आफ्नो दुःख सेयर नगर्नुहोस्। आफूलाई मेन्टली स्ट्रङ देखाउनुहोस्। जीवन बदल्ने लाइन, कमजोरी हुनु गलत होइन, तर गलत ठाउँमा देखाउनु खतरनाक हो। रणनीति नम्बर 4, आफ्नो समय र ऊर्जा जोगाउनुहोस्। साथीहरू, तपाईले ध्यान दिनुभएको छ, धेरै मानिसहरू दिनभर बिजी हुन्छन्, तर जीवनमा प्रोग्रेस हुँदैन। किन? किनकि उनीहरू रङ चिजमा बिजी हुन्छन्। चाणक्यको सोच, समय नै जीवन हो। जसले समय गुमाउँछ उसले जीवन गुमाउँछ। गहिरो विश्लेषण, आज तपाई कति समय मोबाइलमा बिताउनुहुन्छ? कति समय युजलेस कुरामा खर्च गर्नुहुन्छ? कति समय गसिपमा जान्छ? साँचो उत्तर दिनुहोस्, दिनको 24 घण्टामा कति घण्टा रियल प्रोग्रेसमा जान्छ? ऊर्जा पनि समय जस्तै हो। केवल समय मात्र होइन, तपाईको एनर्जी पनि लिमिटेड हुन्छ। यदि तपाई नकारात्मक मानिससँग बस्नुहुन्छ, बेकार आर्ग्युमेन्टमा जानुहुन्छ, युजलेस कन्टेन्ट हेर्नुहुन्छ, तपाईको एनर्जी ड्रेन हुन्छ। चालाख मानिस के गर्छ? चालाख मानिस आफ्नो समय प्रोटेक्ट गर्छ, आफ्नो एनर्जी बचाउँछ। उनीहरू प्रायोरिटी सेट गर्छन्, डिस्ट्र्याक्सन हटाउँछन्, फोकस्ड काम गर्छन्। एउटा रुल, सबै कुरा इम्पोर्टेन्ट हुँदैन। उदाहरण, तपाईले 100वटा काम गर्नुभयो भने त्यसमध्ये सायद 10वटा मात्र लाइफ चेन्जिङ हुन्छ। त्यसैले स्मार्ट मानिस सही 10 काममा फोकस गर्छ। अभ्यास, आजदेखि मोबाइल युसेज कन्ट्रोल गर्नुहोस्, बेकार मिटिङ अभोइड गर्नुहोस्, आफ्नो दिनको प्लान गर्नुहोस्। यो कुरा बुझ्नुहोस्, बिजी हुनु सफलता होइन, राइट चिजमा बिजी हुनु सफलता हो। रणनीति नम्बर 5, आफ्नो दिमागलाई नियन्त्रण गर्न सिक्नुहोस्। साथीहरू, सबैभन्दा ठूलो युद्ध कहाँ हुन्छ? बाहिर होइन, तपाईको दिमागभित्र। किन? किनकि डर त्यहीँबाट आउँछ, डाउट त्यहीँबाट आउँछ, प्रोक्रास्टिनेसन त्यहीँबाट आउँछ। चाणक्यको नीति, जसले आफ्नो मनलाई जित्यो उसले संसारलाई जित्यो। वास्तविक समस्या, धेरै मानिसहरू बाहिरी समस्या ब्लेम गर्छन्, तर साँचो समस्या के हो? उनको अनकन्ट्रोल्ड माइन्ड। उदाहरण, तपाईले काम सुरु गर्नुभयो, अचानक म सक्दिनँ भन्ने सोच आउँछ, भोलि गरौँला भन्ने आउँछ, के हुन्छ र भन्ने आउँछ। रिजल्ट, काम रोकिन्छ। चालाख मानिस के गर्छ? चालाख मानिस आफ्नो थट अब्जर्भ गर्छ, नेगेटिभ सोचलाई च्यालेन्ज गर्छ, एक्सनमा फोकस गर्छ।
एउटा टेक्निक, जब दिमाग भन्छ आज नगर्नु, तपाईँ भन्नुहोस् म 5 मिनट मात्र गर्छु। 5 मिनटपछि तपाईँ फ्लोमा जानुहुन्छ। किन काम गर्छ? किनकि माइन्डलाई छोटो टार्गेट सजिलो लाग्छ। अर्को ट्रुथ, तपाईँको दिमाग कम्फर्ट खोज्छ, तर ग्रोथ हुन्छ कम्फर्ट जोन बाहिर। त्यसैले जब मन भन्छ छोडिदे, त्यही बेला अगाडि बढ्नुहोस्।
अभ्यास। आजदेखि आफ्नो सोच अब्जर्भ गर्नुहोस्, नेगेटिभ सेल्फ टक रोक्नुहोस्, एक्सन लिनुहोस्। जीवन बदल्ने लाइन: माइन्डलाई कन्ट्रोल गर्न सक्ने व्यक्ति सधैँ अगाडि हुन्छ। अब तपाईँ पहिले जस्तो व्यक्ति हुनुहुन्न, किनकि तपाईँले बुझ्नुभयो कमजोरी कसरी म्यानेज गर्ने, समय र ऊर्जा कसरी बचाउने, दिमागलाई कसरी कन्ट्रोल गर्ने। अब हामी पुगेका छौँ सबैभन्दा गहिरो र निर्णायक भागमा। अहिलेसम्म तपाईँले सिक्नुभयो चुप रहनु, विश्वासमा सतर्क हुनु, कमजोरी नदेखाउनु, समय र ऊर्जा जोगाउनु, दिमाग नियन्त्रण गर्नु। अब अन्तिम दुई रणनीति र एउटा यस्तो एन्डिङ जसले तपाईँलाई सिर्फ सोच्न होइन, एक्सन लिन बाध्य बनाउँछ। रणनीति नम्बर 6, परिस्थिति अनुसार आफूलाई बदल्न सिक्नुहोस्। साथीहरू, धेरै मानिसहरू एउटा ठूलो गल्ती गर्छन्। उनीहरू भन्छन्, म यस्तै हुँ, म बदलिँदिनँ। पहिलो नजरमा यो कुरा स्ट्रङ जस्तो लाग्छ, तर साँचो अर्थमा यो कमजोरी हो। चाणक्यको गहिरो नीति: जो समय र परिस्थिति अनुसार बदलिन्छ, उही बाँच्न र जित्न सक्छ। प्रकृतिको नियम: जङ्गलमा सबैभन्दा बलियो जनावर सधैँ बाँच्दैन, सबैभन्दा बुद्धिमान जनावर सधैँ बाँच्दैन। बाँच्ने जनावर को हो? जो अड्याप्ट गर्न सक्छ। अब तपाईँको जीवनमा लागू गरौँ। आजको संसार छिटो बदलिँदैछ, कम्पिटिसन बढ्दैछ, अवसरहरू बदलिँदैछन्। यदि तपाईँ पुरानो सोचमै अडिनुभयो, नयाँ कुरा सिक्न मान्नु भएन, आफूलाई बदल्न चाहनु भएन, तपाईँ पछाडि पर्नु निश्चित छ। उदाहरण, पहिले एउटा स्किलले जीवन चल्थ्यो, एउटै जब लाइफ टाइम चल्थ्यो। आज स्किल अपडेट गर्नुपर्छ, टेक्नोलोजी सिक्नुपर्छ, माइन्डसेट बदल्नुपर्छ। चलाख मानिस के गर्छ? चलाख मानिस रिजिड हुँदैन, फ्लेक्सिबल हुन्छ। उनीहरू परिस्थितिलाई अब्जर्भ गर्छन्, आफूलाई एडजस्ट गर्छन्, नयाँ स्ट्राटेजी अपनाउँछन्। एउटा गहिरो प्रश्न, यदि तपाईँको प्लान काम गरिरहेको छैन भने के तपाईँ प्लान बदल्नुहुन्छ कि जिद्दी भएर उही बाटोमा बसिरहनुहुन्छ? याद राख्नुहोस्, गोल चेन्ज नगर्नुहोस्, तर गोल पुग्ने बाटो चेन्ज गर्न तयार हुनुहोस्। अभ्यास। आजदेखि नयाँ कुरा सिक्न सुरुवात हुनुहोस्, फिडब्याक लिनुहोस्, फेलियरबाट स्ट्राटेजी चेन्ज गर्नुहोस्।
जीवन बदल्ने लाइन: जो बदलिन्छ उही बन्छ, जो अडिन्छ उही हराउँछ। रणनीति नम्बर 7, सही समय पर्खन सिक्नुहोस्, स्ट्राटेजिक पेसेन्स। साथीहरू, यो रणनीति सबैभन्दा अन्डर एस्टिमेटेड छ। धेरै मानिसहरू फेल किन हुन्छन्? किनकि उनीहरू हडबडी गर्छन्। चाणक्यको नीति: समयभन्दा अघि र भाग्यभन्दा बढी कहिल्यै पाइँदैन। यसको गहिरो अर्थ, यसको मतलब सही समय नआउँदा एक्सन लिँदा गलत निर्णय हुन्छ। उदाहरण, तपाईँ इमोसनमा डिसिजन लिनुहुन्छ, रिसमा प्रतिक्रिया दिनुहुन्छ, हतारमा इन्भेस्टमेन्ट गर्नुहुन्छ। रिजल्ट नोक्सान। चलाख मानिस के गर्छ? चलाख मानिस तुरुन्त प्रतिक्रिया दिँदैन, अब्जर्भ गर्छ, सही समय पर्खन्छ। एउटा powerful concept, timing is power. शेरको उदाहरण, शेरले हरेक समय एट्याक गर्दैन, ऊ अब्जर्भ गर्छ, मौका पर्खन्छ अनि एकैचोटि प्रहार गर्छ। त्यसैले ऊ जङ्गलको राजा हो। जीवनमा लागू गर्नुहोस्। तपाईँ हरेक आर्ग्युमेन्टमा बोल्नु पर्दैन, हरेक मौकामा जम्प गर्नु पर्दैन, हरेक रियाक्सन तुरुन्त दिनु पर्दैन। कहिलेकाहीँ चुप बस्नु सबैभन्दा ठूलो स्ट्र्याटेजी हुन्छ। पेसेन्सको गलत बुझाइ। धेरै मानिसहरू सोध्छन्, पर्खनु भनेको केही नगर्नु हो। तर साँचो पेसेन्स के हो? Preparation plus right timing. अभ्यास। आजदेखि डिसिजन लिनु अघि सोच्नुहोस्, इमोसन कन्ट्रोल गर्नुहोस्, सही मौका पर्खन सिक्नुहोस्। जीवन बदल्ने लाइन: सही समयमा लिएको सानो निर्णय गलत समयमा लिएको ठूलो निर्णयभन्दा शक्तिशाली हुन्छ। साथीहरू, अहिलेसम्म तपाईँले सुन्नुभयो सातवटा रणनीतिहरू। सुन्दा सिम्पल लाग्न सक्छ, तर यदि गहिरो रूपमा बुझ्नुभयो भने यी केवल टिप्स होइनन्, यी जीवन चलाउने नियमहरू हुन्। तर अब सबैभन्दा ठूलो प्रश्न, के तपाईँ यसलाई लागू गर्नुहुन्छ? किनकि सत्य के हो भने यो संसारमा ज्ञानको कमी छैन। युट्युब भरिएको छ, बुक भरिएको छ, मोटिभेसन एभ्रिवेयर छ। तर किन धेरै मानिसहरूको जीवन अझै उस्तै छ? किनकि उनीहरू सुन्छन् तर बदलिँदैनन्। आज तपाईँ पनि त्यही ठाउँमा उभिनु भएको छ जहाँ दुई बाटो छन्। पहिलो बाटो, यो भिडियो बन्द गर्ने, मनमा सोच्ने धेरै राम्रो कुरा थियो र केही घण्टापछि सबै बिर्सिने।
दोस्रो बाटो, आजैबाट सानो निर्णय लिने, सानो चेन्ज सुरु गर्ने।
अब इमान्दारीका साथ आफैलाई सोध्नुहोस्, तपाईँ कुन बाटो रोज्नुहुन्छ? किनकि जीवन बदलिन्छ ठूलो इभेन्टबाट होइन, जीवन बदलिन्छ सानो डिसिजनबाट। तपाईँले आज लिएको एउटा डिसिजन, चुप बस्ने, अन्नेसेसरी कुरा नबोल्ने, सबैलाई ट्रस्ट नगर्ने, आफ्नो माइन्ड कन्ट्रोल गर्ने, यिनै साना कुराहरूले बिस्तारै ठूलो परिवर्तन ल्याउँछ। एउटा गहिरो उदाहरण। कल्पना गर्नुहोस्, दुईजना मानिस छन्। पहिलो सबै कुरा जान्दछ, भिडियो हेर्छ, मोटिभेसन लिन्छ, तर केही गर्दैन। दोस्रो कम जान्दछ, तर सुनेको कुरा लागू गर्छ। 6 महिनापछि को अगाडि हुन्छ? स्पष्ट छ। त्यसैले नलेज होइन, एक्जिक्युसनले जिताउँछ। साथीहरू, जीवनमा धेरै समय यस्तो आउँछ जब तपाईँलाई लाग्छ, म थाकिसके, अब म सक्दिनँ, यो मेरो लागि होइन। तर त्यही क्षणमा तपाईँले निर्णय लिनुपर्छ, हार मान्ने कि अझ एक कदम अगाडि बढ्ने। किनकि सफलता सधैँ अन्तिम प्रयासको पछाडि लुकेको हुन्छ। एउटा सत्य जुन धेरैले बुझ्दैनन्, यो संसार फेयर छैन। कहिलेकाहीँ राम्रो मानिसलाई पनि धोका हुन्छ, मेहनती मानिसले पनि स्ट्रगल गर्छ, इमान्दार मानिसलाई पनि इग्नोर गरिन्छ। तर यही ठाउँमा चाणक्यको ज्ञान काम लाग्छ। भावनाले होइन, रणनीतिले खेल जितिन्छ। यदि तपाईँ सधैँ इमोसनल भएर डिसिजन लिनुहुन्छ भने संसारले तपाईँलाई खेलाउँछ। तर यदि तपाईँले आफ्नो सोच कन्ट्रोल गर्नुभयो, आफ्नो चालाकी बढाउनुभयो, आफ्नो स्ट्राटेजी क्लियर बनाउनुभयो, तपाईँ खेल खेल्ने व्यक्ति बन्नुहुन्छ। अब साँचो कुरा, तपाईँको जीवन अहिले जस्तो छ त्यो एक्सिडेन्ट होइन। यो तपाईँको सोच, तपाईँको बानी र तपाईँको डिसिजनको रिजल्ट हो। र गुड न्युज के हो भने तपाईँ यसलाई चेन्ज गर्न सक्नुहुन्छ, आजैबाट, अहिलेदेखि। कसरी? सबै चेन्ज एकैचोटि नगर्नुहोस्, त्यो अनरियलिस्टिक हुन्छ। तर एउटा नियम छान्नुहोस्, बस एउटा। सायद आजदेखि अन्नेसेसरी कुरा नबोल्ने, आजदेखि माइन्ड कन्ट्रोल गर्ने, आजदेखि टाइम वेस्ट कम गर्ने। सानो सुरु गर्नुहोस्, तर कन्सिस्टेन्सी राख्नुहोस्। किनकि सफल मानिसहरू एक्स्ट्रा अर्डिनरी काम गर्दैनन्, उनीहरू अर्डिनरी काम एक्स्ट्रा कन्सिस्टेन्सीले गर्छन्। तपाईँको नयाँ पहिचान।
आजदेखि आफ्नो पहिचान बदल्नुहोस्। आफैलाई भन्नुहोस्, म सोझो मानिस होइन, म सजग व्यक्ति हुँ, म सोचिलो डिसिजन लिन्छु। जब तपाईँको आइडेन्टिटी बदलिन्छ, तपाईँको एक्सन बदलिन्छ। जब एक्सन बदलिन्छ, तपाईँको लाइफ बदलिन्छ। अन्तिम चेतावनी, यदि तपाईँले आज पनि केही गर्नु भएन भने एक वर्षपछि पनि तपाईँ यही ठाउँमा हुनुहुन्छ। उही समस्या, उही फ्रस्ट्रेसन, उही रिग्रेट। र त्यो बेला तपाईँले भन्नुहुन्छ, काश मैले त्यो दिन सुरु गरेको भए। त्यसैले त्यो काशलाई आजै मार्नुहोस्। जीवनले तपाईँलाई कुनै मौका दिने छैन, तपाईँले नै मौका लिनुपर्छ। अब तपाईँको पालो। कमेन्टमा लेख्नुहोस्, तपाईँ आजदेखि कुन स्ट्राटेजी सुरु गर्दै हुनुहुन्छ। भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस् र यो भिडियो सेयर गर्नुहोस्। अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ, अझ गहिरो सोच, अझ सार्प स्ट्राटेजी र जीवन बदल्ने अर्को सन्देशसँग। तबसम्म चुप बस्न सिक्नुहोस्, सोचेर चल्न सिक्नुहोस् र आफ्नो जीवनलाई रणनीतिले जित्न सिक्नुहोस्।